ए छोरो उठ्यो अब?
उठे।
हो र?
ओ हजुर।
ल अब फ्रेस हुनु पऱ्यो नि त, अब फ्रेस हुनु पऱ्यो नि। बिहान कति बजी? 7 बजिरहेको, 15 मिनट भयो 7 बजेर। भिडियोमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ डेली भ्लग कसरी बनाउन सकिन्छ त। म जस्तो बनाउँछु सो त्यस्तै नै पोस्ट गर्नेवाला छु। सो यो भिडियोबाट चाहिँ तपाईँहरूले जस्तो डेली भ्लग चाहिँ कसरी बनाउने होइन, भ्लग आइडिया चाहिँ तपाईँहरूलाई हुनसक्छ है त। भिडियो फुल वाच गर्नु नभुल्नु होला, किनभने तपाईँहरूको लागि मैले आज भिडियो बनाएको छु। ल छोरो के हो, दुध खाएर हो?
होइन, पानी।
के हो, पानी? आज नदेखाउने त छोरो ग्लोभ, ग्लोभ नदेखाउने कि उ त्यो जार भनेर देखाउने ग्लोभ, कि ग्लोभको सट्टा उ त्यो जारलाई देखाउने भन्नु त, कि ग्लोभको सट्टा उ त्यो जार भनेर देखाउने त।
हजुर हजुर हजुर।
ग्लोभ के ग्लोभ, GLOB glove. आज ग्लोभ च्यालेन्ज नगर्ने, दिउँसो गर्ने।
दिउँसो गर्ने।
अनि तिमीले एउटा एमेजिङ खालको बदाम देखाएको छ?
बदाम।
छैन?
कुन चाहिँ बदाम?
एमेजिङ खालको ए
तर मैले पनि देखेको छैन।
छैन? छैन बुढी, यहाँ देखाएको छ नि एमेजिङ खालको बदामहरू। यो संसारमा कहीँ पनि पाएन यस्तो बदाम, तर यहाँ पाइरहेको। हेर नि,
को हो नि?
के को भन्नु त?
कटर।
के कटर?
के थाहा।
रुख कटर। रुख कटरको यो भुट्ने चाहिँ कहिले बुढी?
ड्याडी ड्याडी
खै कहिले कहिले चाँड
नभुट्ने?
ड्याडी
के बनायो?
लन्चको।
लन्चको लागि यता दुध मिल्न आयो त, यता उठ्यो चिया बिहान बिहान। के भन्छ र नेट लगायो फेरि चाँडो उठेर
ड्याडी, कटहरको अर्को नै फलफुल देखिन्छ।
हो र?
हो, काँडा हुन्छ त्यसमा।
ए ल, टाढा बाहिरको नि खाइदिने।
भुइँ कटहर,
भुइँ कटर पोमिग्रेनेट नो,
भुइँ कटहर
पोमेग्रेनेटमा हुँदैन।
के को त?
यस्तो जस्तै छ नि, यस्तो फलफुल जस्तै देख्छ नि, त्यस्तो जस्तै। त्यसमा काँडा हुन्छ, त्यसलाई खोलेर भित्रको खानु
हो
त्यो भुइँ कटहर
मिल्छ।
हो र?
हो कि
ए अँ, भुइँ कटर। त्यसलाई के भन्छ सर भुइँ कटरलाई इङ्ग्लिसमा?
ज्याकफ्रुट।
ज्याकफ्रुट।
अँ
ओके, ज्याकफ्रुट।
यो रुख कटहर, ठुलो रुख पकाउँछ यो त।
यो चाहिँ रुख कटर, यो ट्री ज्याकफ्रुट।
थाहा छ मलाई, काँडा फल।
उसको लक्ष्मी घोडा देखेर
मिठो हुन्छ नि ज्याकफ्रुट, बबाल मिठो हुन्छ। यो कहिले
यसको ड्याडी, यसको स्टेम चाहिँ झन् लम्बाइ हुन्छ।
अलि यो घाममा तताएर भुट्नु पर्ने है, यो ओसिया कि
यसो लम्बा मिठो हुन्छ होइन, यसो भित्र खानु पर्यो।
कहाँ खान्छ त्यस्तो?
यहाँभित्र के छ? एहे पुरै एक ऊ भएछ नानी, कालो कालो भएको छ है।
कालो सेतो देखाएको त च्याउनेर पठाउने हो,
ल क्या सही छ त।
ड्याडी, मसरुम हो र?
मसरुम यो चाहिँ फोरेस्टवाला एम हो कि छोरा, फोरेस्ट एम, एकदम ओरिजिनल खालको, एकदम सफा रहेछ।
ड्याडी, फरेस्टमा पाउने मसरुम हो र? ड्याडी, फरेस्ट आउनेवाला मसरुम हो र?
यहाँ पाइने हाल मसरुम, फोरेस्टबाट आउनेवाला मसरुम। यो
अनि ड्याडी, यो काँचै खायो भने के हुन्छ?
खायो भने कति मिठो हुन्छ।
काँचै।
काँचै त किन खानु, पकाएर खानु नि।
अनि के हुन्छ त काँचै खायो भने?
पक्का हुन्छ।
काँचै खानु मिठो हुँदैन हो र। यो चुलोमा कसले गरेछ? ए मजाले गरेछ ल, होइन र? अनि आज के पढ्नु पाइन्छ अरे भन्नु त?
पढ्न लेख्न पो हो नि।
होमवर्कै गरेर चाहिँ के पढ्नु अब?
हो ए होमवर्क अवकाश होमवर्क नगरे अरे हो?
ओ थोरै बाँकी छ, थोरै थोरै बाँकी।
अब थोरै गर नि त, गर गर होमवर्क गर ल।
खाजा खाने होला नि त, त्यहाँ
पहिला खाजा खाऊ ल।
त पुरपुरा हात लगाएपछि
यो चाहिँ सही लाग्यो मलाई, कहाँ लाग्यो त?
कति हात हालिरहेको
अब के लाउनु पऱ्यो नि, के लाउनु?
चल्नु पऱ्यो।
प्लान्ट बल छ यहाँ, कुकर के छ? ल चिया पायो, चिया खानु। म चाहिँ यहाँ जङ्गली च्याउ केलाउँदैछु। यो चाहिँ एकदम चिनेर हामीले अब वर्षौँदेखि भनौँ न 15-20 वर्षदेखि खाइरहेको च्याउहरू चाहिँ हेरिरहेको छु। यहाँ बनाउनु लाग्छ। आज तरकारी खानुपर्ने हुन्छ। यो हाम्रो डेली भ्लग यसरी स्टार्ट हुन्छ। यसरी नै गर्नु सक्नुहुन्छ तपाईँहरूले पनि भ्लग गर्नु चाहनुहुन्छ भने। सो यसरी नै भ्लग गरेर अगाडि बढ्न सक्नुहुन्छ, जसरी मैले बनाइरहेको छु। अब नचाहिने पार्टहरू चाहिँ काटेर फालिदिने। मैले चाहिँ आज कस्तो खिच्छु भिडियो, जसरी भ्लग बनाइरहेको हुन्छ त्यसरी नै तपाईँहरूलाई सिकाउनको लागि चाहिँ यो गरिरहेको छु। छोरो चाहिँ यहाँ के हेर्दा देखाइदिउँ न, च्याउलाई देखाइदियो पहिला। च्याउ यहाँ छ, अझ केलाउनु बाँकी छ। छोरोको अवकाशको होमवर्क। च्याउको तरकारी आज बब्बाल हुने भयो। माछा माछा देखिन्छ बुढी यो त च्याउ त।
पखालिसकेपछि ए गाइस, धानबारी हेर्नु न कति राम्रो।
माछा।
आम्बो, काठमाडौँमा नि यस्तो धानबारी हुन्छ भनेर त मैले फर्स्ट टाइम देखेको। हेर्नु त, माथि उहाँसम्म कति राम्रो हेर्नु नि। लगभग धानै झुल्न लागिसकेको छ नि, अब एक महिनापछि त झुल्छ यो। हामीले चाहिँ ट्याक्कै लगाएर बिहानको च्याउ पकाएको छौँ, अलिकति खाइ पनि सकेँ किनभने तरकारी 2 दिन थरी भयो कि। बोका मासु पनि ल्याएको छौँ होइन। सो आज हामी तरकारी धेरै खाने भयो कि, मलाई चाहिँ विशेष गरी तरकारी बढी नै चाहिन्छ, त्यही भएको हुनाले एकदम बेस्ट छ मेरो लागि चाहिँ। सो यहाँ दाल पनि छ अलिकति। अब यहाँ हाम्रो इन्ग्रिडियन्ट्स रेडी भइरहेको छ, त्यो सब मिक्स मास भयो होइन। अनि यता ऊ लसुन केलाउनु पऱ्यो होइन नि, यस्तो भइसकेको छ। अझै पुरा फुड मेकिङ टाइप पनि भयो, भ्लग टाइप पनि भयो। सो हेर्दै गर्नु होला। आजको जुन मेरो भ्लगको कुरा के छ भने जस्तो बनाउँछु त्यस्तै देखाउँछु, जुन कि तपाईँहरूलाई पनि एउटा इन्सपाइरेसन भिडियो होस्, जस्तो भ्लग कसरी गर्ने होला, कसरी बनाउने होला, कसरी सुट गर्ने होला भन्ने लाग्न सक्छ नि त। सो यसरी चाहिँ गर्न सकिन्छ as you can see. So यो डेली भ्लगमा चाहिँ के भन्छ नि, आफूले बिहान उठेदेखि बेलुकासम्म के गर्न सकिन्छ, के के गरिन्छ, त्यो कुराहरू चाहिँ छोटो छोटो क्लिपहरू बनाएर पोस्ट गर्ने काम चाहिँ भ्लग हो। हामीले चाहिँ के गर्नु पऱ्यो, यसरी भ्लग बनाउँदै गर्दाखेरि चाहिँ एकदम ब्याकग्राउन्ड सिनहरू चाहिँ चेन्ज भइराख्नु पऱ्यो 3 देखि 4 सेकेन्ड अथवा 5 सेकेन्डमा। सो त्यो गर्नुभयो भने के हुन्छ भने एकदम हेरिरहन मजा नै हुन्छ कि। जस्तो अहिले यो देखाइयो, एकछिनपछि यो देखाउने, फ्रेम चेन्ज भयो नि, अहिले एकछिनपछि यो देखाउने, एकछिनपछि यो देखाउने जस्तो होइन। यसरी फ्रेम चेन्ज गरी गरी तपाईँहरू बनाउनु भयो भने के हुन्छ, हेर्न नि मजा आउँछ। यो एकछिनमा यो देखाउने, यो हाम्रो तरकारी भयो होइन, यो चाहिँ भेज तरकारी, यो चाहिँ नन भेज तरकारी यहाँ बन्दैछ। अनि यहाँ हाम्रो के प्याज काट्ने काम हुँदैछ होइन। सो यस्तै यस्तै चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। सो कतिलाई भ्लग गर्ने मन हुन्छ, बोल्न पनि पहिला पहिला त फ्रेन्डली रूपमा चाहिँ क्यामेरामा मस्त बोल्न नै अलिकति गाह्रै हुन्छ। सो दुई चारचोटि भनौँ न, एक महिना जति तपाईँ भ्लग बनाउने सोचमा हुनुभयो होइन, यता देखाएर चाहिँ नि सिनहरू देखाएर डिटेक्ट गराएर तपाईँले सोच बनाउनु भयो भने एक महिना जतिमा चाहिँ तपाईँलाई एकदम क्लियर रूपमा, एक महिना भन्नु जम्मा 10 दिन ननस्टप भिडियो बनाउनुहोस् बोलेर। मैले जस्तै नो सङ्कोच के, जस्तो क्यामेरादेखि पहिला चाहिँ फोबिया हुन्छ, जस्तो क्यामेरा अन गर्दै गर्दा पहिला म यो यो बोल्छु भनेर सोच भइरहेको हुन्छ, अनि क्यामेरा अन गरिसकेपछि के गर्ने के गर्ने, अँ म यस्तो गर्न लागेको थिएँ, अँ टाइपको आउँछ कि भन्नाले त्यो सोचेको कुरा नै बोल्न नै बिर्सिन्छ क्या, यो फोबिया भएको कारणले गर्दाखेरि। अब तपाईँहरू पछि भइसकेपछि त फ्रेन्डली रूपमा मैले अब यो बोल्छु भनेर सोचेकै छैन, मैले कुन कुन देखाउँछु त्यो त्यो कुरा बोल्छु भनेर सोचिरहेको छु। जस्तो मैले यहाँ देखाइरहेको छु नि, यो के हो भनेर होइन, यो रातो रातो पनि देखिन्छ भन्ने टाइपको कुराहरू, जस्तो मैले जे जे देख्छु त्यो त्यो कुराहरू मस्त फ्रेन्डली रूपमा भन्न सकिरहेको छु र भनी पनि रहेको छु। सो तपाईँहरूलाई पनि एउटा इन्सपाइरेसन भिडियो होस् भनेर आज मैले बनाउँदैछु। मैले दुई चारचोटि भनि सकेँ, कुरा रिपिट नै गरिसकेँ। सो तपाईँहरूको लागि नै भनेर है त। अब फेरि अर्को क्लिपमा भेट्ने है त हामी। Bye bye.